यो नेपाल आमा हामी सबैको हो। यी लेन्डुबेहरूको पछि लाएर देश तपाईँको, राजा तपाईँको नभन्नुहोस्। राजा चाहिन्छ, राजा यो देशको, यो 33 कोटी भगवानको दिएको वरदान हो। त्यो राजा ज्ञानेन्द्र होस्, ज्ञानेन्द्रको नाति होस्, चाहे तपाईँ होस् चाहे म होस्, एउटा राजा चाहिन्छ। त्यो राजा जनताले चुनेर लिएर आउँ, चाहे चुनावबाट चुन्ने कि कसरी हुन्छ। राष्ट्रपति चुन्ने होइन, यो 100% लेखेर राख्नुहोस्। राष्ट्रपति चुन्नुभयो भने अबको 15 वर्षभित्रमा यो नेपाल रहँदैन। म यो देशबाट जाँदैन, यो देशबाट जानु पर्यो भने साला जसले लगड्छ त्यसैलाई काटेर जान्छु म। मलाई जागिरको मतलब छैन, यो देश नेपाल आमाको माया छ सबभन्दा। यही मेरो बाउ जन्मे, यही आमा जन्मिनु भयो। आज मेरो बाउ बितेको 23 दिन भयो र पनि म आज बाउको पीडामै छु। म बाहिर पनि पानी पनि खान्न र पनि यहाँ आएको छु म। हेर्नुहोस्, देशको मायाले हो।
देशको मायाले आउनुभयो, जनताको मायाले।
आज म पनि शान्ति सेना गएँ होला विभिन्न मुलुकमा, त्यहाँ मैले पाउने सम्मान अरू राष्ट्रको सेनाले पाउँदैन है। त्यति दिन्छ क्या अरू त्यो राष्ट्रले सम्मान नेपाली भनेपछि, तर यो देशमा छैन। हेर्नुहोस्,
संहिता गणतन्त्र धर्मनिरपेक्ष छ, यो मार्गचित्र त्रुटिपूर्ण छ, यसलाई सच्याउन आवश्यक छ। राजा र हामी सबै प्रजासँगै बसौँ र एउटा नेपालको परिप्रेक्ष्यमा नेपाल फरक विशिष्ट भूगोल भएको र विशिष्ट संस्कार संस्कृति भएको देश हो। यहाँ राजा र प्रजा मिलेर मात्रै राष्ट्रियताको समर्थन हुन सक्छ। मिसिएको आन्दोलन पनि होइन, यो समाज कथित समाजवाद पनि होइन, विशुद्ध घरेलु आन्दोलन हो। र नेपालको परिप्रेक्ष्यमा हामीले सनातन हिन्दू राष्ट्र सहितको राष्ट्र सहितको चाहिँ यो राज्य हामीले परिकल्पना गरेका छौँ र त्यही नै हुनुपर्छ, यही नै राष्ट्रवाद हो। हाम्रो नेपाली समाज अलिकति सोझो छ, जसले जसो भड्कायो, भिडलाई भड्कायो, भड्किने अवस्था। अब जनता चाहिँ बिस्तारै सचेत भयो, खास गरी विशेष तरिकाले पछिल्लो समय सामाजिक सञ्जाल पनि आएको छ र अब यसलाई हामीले आन्दोलनमा ती सचेत व्यक्तिहरूलाई सँगै राखेर अथवा सहयात्री भएर हामीले आन्दोलनलाई रूपान्तरण गरेर आज यसरी आन्दोलन गरिरहेका छौँ।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
Percent बेचिसकेको छ, 5% झुन्डिया छ। म एउटा भुपु आर्मीको नाताले तपाईँहरूलाई भन्दैछु, देश तपाईँको भनेर जिम्मा नदिनुहोस्। यो देश तपाईँको पनि हो, धरतीमा तपाईँले पनि टेक्नु भएको छ। यो नेपाल आमा हामी सबैको हो। यी लेन्डुबेहरूको पछि लाएर देश तपाईँको, राजा तपाईँको नभन्नुहोस्। राजा चाहिन्छ, राजा यो देशको, यो 33 कोटी भगवानको दिएको वरदान हो। यो राजालाई तपाईँ हाम्रो सिस्टममै राखौँ होइन। पहिला जस्तो थियो होला, कुनै गरेको थियो होला गल्ती, त्यो गल्तीलाई पनि महसुस गरौँ र हामी
होइन, सम्पूर्ण नेपाली जनतालाई अब सुध्रिनुलाई तपाईँ देशभक्त युवा पनि हुन्छ भन्दिनु पर्यो स्पष्ट ढङ्गले।
हो। त्यही त युवा आज जस्तो केपी ओली, प्रचण्ड, शेरबहादुर उहाँहरूले जुन तरिकाले आफ्नो कार्यकर्तालाई युज गरेर यहाँ आएर एउटा जनमत देखाउन भन्नुभएको थियो हिजो, त्यो हामीले उहाँहरूसँग लड्नलाई गरे आन्दोलन होइन। यो हामीले निष्पक्ष यो देशलाई राजा चाहिन्छ, त्यो राजा ज्ञानेन्द्र होस्, ज्ञानेन्द्रको नाति होस्, चाहे तपाईँ होस् चाहे म होस्, एउटा राजा चाहिन्छ। त्यो राजा जनताले चुनेर लिएर आउँ, चाहे चुनावबाट चुन्ने कि कसरी हुन्छ। राष्ट्रपति चुन्ने होइन, यो 100% लेखेर राख्नुहोस्। राष्ट्रपति चुन्नुभयो भने अबको 15 वर्षभित्रमा यो नेपाल रहँदैन, सिक्किमीकरण हुन्छ नै।
होइन, राष्ट्रपति र राजामा के फरक छ स्पष्ट भनिदिनु पर्यो तपाईँले।
एकदम राजा राजा नै हो, राजाको लागि कहिले पनि चुनाव हुनु पर्दैन, यो यथार्थ बुझ्नुहोस्। राजा जनताको राजा हुन्छ, त्यसको लागि कहिले पनि चुनाव हुँदैन।
होइन, राजा आयो भने राजाका सम्पूर्ण सदस्यहरूलाई तलब भत्ता फेरि खुवाउनु पर्ने भन्ने कुरा पनि छ नि त यहाँ।
हजुर होइन, सदस्य होइन। अहिले एउटा राष्ट्रपति, भूपू राष्ट्रपति, उपराष्ट्रपति, उहाँका सचिवले कतिजना सुरक्षाकर्मी युज गरेको छ। एक दिन यो 96,000 आर्मीको सङ्ख्या यिनीहरूलाई सुरक्षा दिन सिद्धिन्छ। यो हेर्दै जानुहोस्, जानुहोस् बोर्डरमा।
होइन, तपाईँ आफै नेपाली सेनामा हुनुहुन्छ, भोलि फेरि सेनाको जागिर जाला, फेरि गाह्रो होला।
म नेपाली सेनाको होइन, मैले जागिर गए केही छैन। म यो देशबाट जाँदैन, यो देशबाट जानु पर्यो भने साला जसले लगड्छ त्यसैलाई काटेर जान्छु म। मलाई जागिरको मतलब छैन, यो देश नेपाल आमाको माया छ सबभन्दा, यही राखिदिनुहोस्। एक दिन म पनि यहीँ आउनेछु होइन।
होइन, वीर गोर्खाली जागो जागो।
मलाई राप्रपा कार्यकर्ता नभन्नुहोस्, राजावादी नभन्नुहोस्, मलाई यो देशमा होइन।
होइन, तपाईँलाई कसले भनेको छ कार्यकर्ता? तपाईँ राष्ट्रपति युवा हुनुहुन्छ।
तपाईँले जसरी उहाँलाई तपाईँको राजा भन्नुभयो त्यसमा मेरो विमति थियो, बुझ्नुभयो?
आपत्ति
मेरो लगायत हामी सबैको आपत्ति हो। किनभने राजा मैले भने अघि नै पनि उहाँको होइन, मेरो होइन।
होइन, संसदमा पनि राप्रपा पार्टीले हाम्रो राजा मात्रै भन्नु, फेरि एमाले काङ्ग्रेस माओवादीले भन्दैनन्, त्यही भएर मैले पनि उहाँलाई यसो हलुका दिएको।
यी लेन्डुबेहरूले तपाईँ होइन, हजुरले भन्नुभयो गल्ती मबाट नि हुन्छ, हजुरबाट पनि हुन्छ।
मैले भने 22-23 वर्ष यो नेपाली सेनामा जागिर खाएर मैले देश कति डुबाएर रहेछन् र सेनाको महत्त्व के हो, सेनाले के गरेर रहेछ। हिजो पृथ्वीनारायण शाह र कालु पाण्डे, भक्ति थापा, बलभद्र कुँवर, अमरसिंह थापाले देश कसरी बचाएको थिए, देश कहाँ थियो सिमाना, आज हामीले नक्सामा ल्याएर एउटा चुच्चे नक्सा देखाइदिउँ, तपाईँ हामीलाई भरम पारिदिउँ। केपी शर्मा ओली हाई हाई बनाइयो, नाकाबन्दी खोलो भन्छ, ए खोल्छ यो मुलाले नाकाबन्दी खोल्छ, यहाँ लिएर आउनु म टक्कर गर्छु क्या, म एउटा सिपाही भए पनि दर्जा मेरो जे होला मलाई भन्नु छैन, तपाईँको त म सिपाही हो नि, राज्यको सिपाही हो छैन, मलाई देशको माया छ।
भने तपाईँलाई जागिरको मतलब होइन, देशको माया छ, जनताको माया छ।
मलाई 23 वर्षसम्म सुताएर सिरानी राइफल राखेर किन बचाऊ, किन राखो? मेरो देश दिनदिनै डुबिया छ, दिनदिनै लुट्या छ भने इन्डियाले। हेर्न जानु सिमानामा एउटा बिओपी पोस्टमा 7 जना प्रहरी दिएको छ, इन्डियाको सुरक्षाकर्मी हेर्नुहोस् 300 जना छ बिओपी पोस्टमा। म सबै अध्ययन गरेको छु, बुझ्नुभयो। र आज मलाई यो देशको माटोले दुखेर म यहाँ आएको छु। म हरेक दिन रुन्छु, 1-3 मिनट म ध्यानमा बस्छु, नेपाल आमालाई सम्झेर दिनदिनै रुन्छु। हेर्नुहोस्, नभए म बस्ने ठाउँमा आउनुहोस्, मेरो घर हेर्नुहोस्,
होइन, तपाईँ पीर चिन्ता कबै कमजोर हुने होइन। तपाईँले सम्पूर्ण देशभक्त युवाहरूलाई अब सुझाव र सल्लाह र कला पढाउनु पर्यो।
यहाँ एकजुट हुनुहोस् प्लिज।
अब
यो माटोमा तपाईँ टेकेर बाँच्नु नि हो भने एकजुट हुनुहोस्, यो कसैलाई पनि छोडिदिनुहोस्। तपाईँ कार्यकर्ता हो होइन, मैले साथीभाइलाई भनेर सक्दिनँ, साथीभाइलाई भनेर सक्दिनँ।
होइन, अरूलाई पनि सुझाव दिनु पर्यो, तपाईँको साथीभाइलाई भन्नु पर्यो, अब राजा ल्याउनु पर्छ भन्नु, सुझाव र सल्लाह दिनु पर्यो नि त। अब
मैले आज मिडियामा पनि भने, मैले घरको 4 जना परिवार त मिलाउन सक्दिनँ भने मैले कोही मिलाउन सक्ने होइन, तर सबै मिलौँ, सबै मिलौँ एकपटक देशको लागि, देशको लागि।
देश बताउँ,
देश त बचिरहेछ, यो देशलाई स्थायित्व गरौँ, लुट्या जमिन फिर्ता ल्याउँ, देश बचाउँ प्लिज। राष्ट्रभक्त जति पनि युवा हुनुहुन्छ, हामी सबै नेपाली हौँ, हामी नेपाली, नेपाल आमाका सन्तान हौँ। हो, यो धरती हुनुहुन्थ्यो र आज हाम्रो आमा हुनुहुन्थ्यो है, तपाईँले बुझ्नुहोस्। नभए हामी आज कुन भूमिमा हुन्थ्यो। हो, मलाई मेरो बाउले इन्डियामा जन्म दिनुभयो होला, त्यो मलाई थाहा छैन, तर कर्मभूमि यही हो, यही मेरो बाउ जन्मे, यही आमा जन्मिनु भयो। आज मेरो बाउ बितेको 13-23 दिन भयो, र पनि म आज बाउको पीडामै छु, म बाहिर पनि पानी पनि खान्न, र पनि यहाँ आएको छु म। हेर्नुहोस्, देशको मायाले हो।
देशको मायाले आउनुभयो, जनताको मायाले।
त्यही भएर पुरै युवालाई भनिदिनुहोस्, बुढापाकालाई भनिदिनुहोस्, राष्ट्रको कार्यकर्ता या दलका कार्यकर्ता हुनुहोला, तर अब उनी चुनावमा कार्यकर्ता बन्नुहोस्, तर भोट व्यक्तिगत एउटा बुथभित्र हालिन्छ, त्यतिखेर राष्ट्रको लागि हाल्नुहोस्। त्यतिखेर यो पुराना दल पनि आउँछन्, नयाँ पनि आउँछन्, दुईटा त्यतिखेर लेखेर राख्नुहोस्। एउटा त आछ,
राजा ल्याउनको लागि चाहिँ स्वतन्त्रबाट उठेका महानगरपालिका, काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमाल आदि इत्यादि सम्पूर्ण युवाको के छ साथ सपोर्ट होला कि होला नहोला?
त्यो उहाँहरूले बुझ्ने कुरा हो, त्यतातिर नजाउँ। उहाँहरूको पनि विचार होइन, उहाँको पनि विचार होला, उहाँको पनि विचार हुन्छ नि, हजुरको पनि व्यक्तिगत विचार हुन्छ, मेरो पनि हुन्छ।
उहाँहरूलाई भन्नु पर्यो तपाईँले पनि। अब
मैले अघि नै भनिसकेँ, 23 वर्ष त मैले विचार, मेरो विचारले हेरेँ नि त नेपाली सेनालाई, र सेनाले गर्ने दायित्व के थियो? सेना भनेको हरेक राष्ट्रको प्रमुख अङ्ग हो, हो कि होइन भन्नु त? सेनाको हातमा सम्पूर्ण शक्ति हुन्छ, देशको सम्पूर्ण शक्ति, सम्पूर्ण हतियार सेनाको हातमा हुन्छ, हुन्छ कि हुँदैन?
होइन, भोलि भवितव्य देशमा आयो भने गर्ने बचाउने सेनाले नै हो नि।
आज सेना हो, हजुरले पनि सोध्नुहुन्छ कि यहाँ जुनसुकै जो कोहीले जे गरे पनि सेना त छ भन्ने तपाईँले ताज गर्नुभएको छ नि, हजुरले गर्नुभएको छ, मैले गरेको छु, उहाँले गर्नुभएको छ, छ कि छैन?
होइन, कुनै छिमेकी देशले अट्याक गऱ्यो भने त त्यहाँ त सबभन्दा अगाडि सेनै हो नि।
हो, सेनै हो है। छिमेकीमा नजाउँ, छिमेकीलाई त मिलाएर राख्ने हो, हरेकलाई मिलाएर राख्ने हो। हेर्नुहोस् होइन, सिङ्गापुर पनि तपाईँको मलेसियाको नियन्त्रणमा थियो, तर सिङ्गापुर विश्वको सिङ्गापुर भनेर बसिएको छ क्या। तर हामी त वीर गोर्खाली हौँ, हो वीर गोर्खाली क्या। अहिले पनि तपाईँको वीर गोर्खाली जानुहोस् जहाँ पनि अझै पनि सम्मान गर्छ। आज म पनि शान्ति सेना गएँ होला विभिन्न मुलुकमा, त्यहाँ मैले पाउने सम्मान अरू राष्ट्रको सेनाले पाउँदैन है, त्यति दिन्छ क्या अरू त्यो राष्ट्रले सम्मान नेपाली भनेपछि। तर यो देशमा छैन। हेर्नुहोस्, यहाँ अहिले यही पार्टीका झोलेहरूको बिगबिगी छ, पुलिसको दादागिरी छ, देख्नु भएको छ तपाईँले, देख्नु भएको छ नि। तपाईँ अहिले हिँड्नुभयो भने बिहान निस्केर बाइक चलाएर हिँड्नुभयो भने बेलुकासम्म कतिवटा पुलिसले तपाईँको चिट काट्छ। त्यो किन भयो? तपाईँले रात दिन यो बाटोको कर तिर्नु भएको छ, यो खाल्टा तपाईँको गाडी ठोक्यो, एक्सिडेन्ट भयो भने त्यो राज्यले हेर्ने हो कि होइन?
अनि यस बारेमा पनि त प्रधान सेनापतिले बोल्नु पर्यो नि त,
सेनापति खै त के सेनापति पाउनुभयो?
रक्षा मन्त्रीले बोल्नु पर्यो।
के सेनापति पाउनुभयो क्या हजुरहरूले? पाउनुभयो सेनापति पाउनुभयो, सेनाको पति पाउनुभयो, राष्ट्रको सेनापति पाउनु भएन क्या। यो लानुहोस् एकपटक टेबल टक गर्नुहोस्, तपाईँहरू मिडिया हो, आउन पाउनुहुन्छ उहाँ पनि होइन, किनभने उहाँलाई भन्नुहोस् कि किन यस्तो गर्नुभएको छ सेनापतिले। उहाँ त 96,000 सेनाको मात्र पति होइन नि, हामी सम्पूर्ण नेपालीको सेनापति हो क्या हो कि होइन भन्नु त?
रक्षा मन्त्रीलाई कुरा राख्नु पर्यो तपाईँहरूले।
ए रक्षा मन्त्रीको कुरा नगर्नुहोस्, यो 2-2.5 महिना, यो 15 दिने 10 दिने रक्षा।
अब सेनाको त रक्षा मन्त्री हो नि त,
ए रक्षाको र पनि नपढेकोले के का रक्षा मन्त्री यिनीहरू?
सङ्घ सभाका जिल्ला मान्य सांसद हुनुहुन्छ उहाँ, मन्त्री हुन्
ए यार मसँग ल्याउनु त, त्यो रक्षा मन्त्रीलाई मसँग ल्याउनु न। के छ रक्षा नीति भने के हो? के रक्षा गरेको छ यिनीहरूले? के रक्षा गरेर रक्षा मन्त्री?
भनेपछि मन्त्री मात्रै बनाएको रहेछ।
ए ढुक्क यार, यस्तोलाई पनि तपाईँले मन्त्री भन्नुभएको छ यार। म कहाँ ल्याउनुहोस् क्या, त्यसले के जाने रहेछ?
होइन, अब के हो त तपाईँहरू अब गणतन्त्र मान्दै नमान्ने भन्ने कुरा हो?
होइन, हामी त भएन। 62-63मा जुन एउटा भनिएको जुन परिवर्तन थियो अथवा संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, यो नेपालको भू राजनीतिमा भएको आन्दोलन थिएन।
09726 कोड है।
त्यो एउटा विदेशी ग्रान्ट डिजाइनबाट ल्याइएको, जबरजस्ती ल्याइएको थियो। नेपाली जनता त भनियो, तर नेपाली जनतालाई एउटा भावनात्मक रूपमा चाहिँ एउटा ब्ल्याकमेल गरेर ल्याइएको कथित यो गणतन्त्र नेपालको परिप्रेक्ष्यमा अनुपयुक्त छ।
हजुर।
र हिजो जुन एउटा देशको एउटा जाने गतिमा जुन एउटा मार्गचित्र, जुन संहिता, गणतन्त्र, धर्मनिरपेक्ष, यो मार्गचित्र त्रुटिपूर्ण छ, यसलाई सच्याउन आवश्यक छ। राजा र हामी सबै प्रजासँगै बसौँ र एउटा नेपालको परिप्रेक्ष्यमा नेपाल फरकमा विशिष्ट भूगोल भएको र विशिष्ट संस्कार संस्कृति भएको देश हो। यहाँ राजा र प्रजा मिलेर मात्रै राष्ट्रियताको समर्थन हुन सक्छ भन्ने हामीलाई लाग्छ। त्यही कारणले हामीले चाहिँ 65-63देखि नै हामीले राष्ट्रको यो मार्गचित्र त्रुटिपूर्ण छ, यो गलत छ भन्दै आएका हौँ।
जस्तो राप्रपाको चाहिँ कस्तो हुन्छ भने कहिले राजालाई सपोर्ट गरेको जस्तो, कहिले चाहिँ ल है हामी चाहिँ त्यसमा सहभागी हुनौ भनेर हात उठाएको जस्तो, होइन?
हजुर, त्यस्तो अवस्था कहिले देख्नुभयो? राप्रपाबाट देखिनँ मैले। कहिले कोही ल भन्ने एउटा केही उदाहरण दिन सक्नुहुन्छ? राप्रपाको नेतृत्व थिए कमल थापा, राजेन्द्र लिङ्गदेनहरू नै हो। कहिले पनि
होइन, अलिकति भन्ने हो भने कमल थापाकै राजनीतिक करियरलाई हेर्ने हो भने पनि
म व्यक्तिगत रूपमा गइनँ, तर पार्टीको स्पष्ट एजेन्डा 62-63 पछाडि राप्रपा सबै गणतन्त्रको भेलमा सम्पूर्ण राजनीतिक पार्टीहरू अथवा देशमा भएका अस्तित्वमा रहेका सम्पूर्ण पार्टीहरू चाहिँ गणतन्त्रको भेलमा गए, तर त्यो एउटा राप्रपा मात्रै 70 साल जस्तो बसेको र यो घरेलु राष्ट्रवादको रूपमा चाहिँ राप्रपा छ। र आजको आन्दोलन पनि यो साम्यवाद मिसिएको आन्दोलन पनि होइन, यो समाज कथित समाजवाद पनि होइन, विशुद्ध घरेलु आन्दोलन हो। र नेपालको परिप्रेक्ष्यमा हामीले सनातन हिन्दू राष्ट्र सहितको राष्ट्र सहितको चाहिँ यो राज्य हामीले परिकल्पना गरेका छौँ र त्यही नै हुनुपर्छ, यही नै राष्ट्रवाद हो।
अब जस्तो तपाईँ राजा फर्काउँछु भन्दै हिँड्दै गर्दा तपाईँको हिरासत यात्रा करिब कति 32 दिन
हजुर हजुर, होइन, म अस्ति चैतको त्यो 15 गतेको लगभग 32 दिन म हिरासत बसेँ। अब अझै पनि म के अरे हाजिर जमाना छुट्या हो, अझै पनि मेरो मोबाइल पनि राखेको छ र मेरा ब्याङ्क एकाउन्ट पनि अहिले पनि मेरो ब्लक गरिदिएको अवस्था छ।
के हो तपाईँलाई चाहिँ प्रतिशोध साध्यो जस्तो लाग्छ कि हो मेरो गल्ती हो?
प्रतिशोध एकदम नै मैले अझै होला, म एउटा जिम्मेवार कार्यकर्ता भएको नाताले चितवनमा भएका कुनै पनि राजावादी हिन्दूवादी आन्दोलनमा मैले जिन्दाबाद मुर्दाबाद पक्कै गरेको छु र आज पनि म त्यो गर्नै आएको। तर त्यो आन्दोलनमा मैले एउटा कहीँ कसैले ढुङ्गा पनि हानेको थिएन, केही पनि थिएन, म एउटा कर्फ्यूमा परेको थिएँ। त्यत्तिकै पनि राज्यले प्रतिशोध साधेर 32 दिनसम्म राख्यो र पछि मलाई चाहिँ एउटा हाजिर जमाना छोडेको अवस्था हो।
जस्तो
र आज पनि मेरा सम्पूर्ण एकाउन्ट, ब्याङ्क एकाउन्ट पनि सबैको चाहिँ उस गरिदिएको छ, ब्लक गरिदिएको छ र मलाई मोबाइल पनि दिएको छैन। म छुटेको पनि आज एक महिना जति भइसक्यो।
2000 अब 62-63को जनआन्दोलन पनि हामीले यस्तै यस्तै देखेको थियौँ होइन, तर जनताहरू अझै पनि त्यसमा कन्फ्युज छ जस्तो तपाईँलाई लाग्दैन?
हजुर, हो हो, होइन, हाम्रो नेपाली समाज अलिकति सोझो छ, जसले जसो भड्कायो, भिडलाई भड्कायो, भड्किने अवस्था। अब जनता चाहिँ बिस्तारै सचेत भयो, खास गरी विशेष तरिकाले पछिल्लो समय सामाजिक सञ्जाल पनि आएको छ र अब यसलाई हामीले आन्दोलनमा ती सचेत व्यक्तिहरूलाई सँगै राखेर अथवा सहयात्री भएर हामीले आन्दोलनलाई रूपान्तरण गरेर आज यसरी आन्दोलन गरिरहेका छौँ। पछि हामीले यसलाई फेरि अभिमत या मतमा पनि रूपान्तरण गर्दै जानेछौँ।
जस्तो तपाईँहरूको चाहिँ ठ्याक्कै भन्नुपर्दा सरकारसँग असन्तुष्टि चाहिँ के के कुरा
सरकारसँग त कति छ कति, हामी सरकारसँग सरोकार छैन अहिले व्यवस्था परिवर्तनको लडाइँमा छौँ हामी।
अवस्था र व्यवस्था
हामीलाई अवस्था सुन्नुहोस्, हामीलाई केपी ओली प्रधानमन्त्री होइन, केपी ओली या प्रचण्ड या शेरबहादुरसँग हामीलाई सरोकार छैन। हामीलाई के थाहा छ भने है, यी आएर यी गएर मन है, त्यो एउटा रक्तबीज जान्छ, अर्को महिषासुर आउने हो। यसले केही तात्विक केही पनि सुन्नुहोस्, तात्विक केही पनि परिवर्तन छैन।
होइन? तर धेरै
जसरी एउटा हिँड्ने बसमा राम्रो ड्राइभर मात्रै भएर हुँदैन, बाटो पनि सही चाहिन्छ हो। त्यसैले अब यहाँ ड्राइभर त अब कोही आज केपी छन्, कोही अर्को आउला, तर बस मात्रै राम्रो भएर मात्रै भएन, हिँड्ने बाटो सही हुनु पऱ्यो। हिँड्ने बाटो टुटीपुर छ, गलत छ। त्यसैले हामी व्यवस्था परिवर्तनको आन्दोलनमा छौँ। हामी सरकारसँग केही सरोकार छैन।
अब जस्तो व्यवस्था परिवर्तन गरिरहँदा पनि अब सामाजिक सञ्जालतिर धेरै प्रश्नहरू देख्छौँ कि होइन, ल हजुरबाले नाति लिएर आए होइन, अब हजुरबाको छोरोको चाहिँ अब छवि त्यति राम्रो भएन भन्ने कुराहरू, ल ठ्याक्कै ल राजतन्त्र अथवा राजै फर्क्यो भने
हजुर हजुर हजुर, तन्त्र नभन्नुहोस्, हामी राजतन्त्रको माग गरिरहेका छैन, हामीले राज संस्थाको माग गरिरहेका छौँ।
राज संस्था
राज संस्था।
कतिपय मिडियामा राजतन्त्र भनेर आइरहेको छ, हामी राजतन्त्र होइन, हामीले संवैधानिक राज संस्थाको वकालत गरिरहेको हो राप्रपाले चाहिँ। र अहिलेको आन्दोलन पनि त्यही हो। र नाति विकल्प हुन सक्नुहुन्छ, जस्तै युवराज पारस शाहले त हिजो पनि भनिसक्नु भएको छ मलाई राजा हुन रहर छैन, तर त्यसैले विकल्पको रूपमा चाहिँ नाति अगाडि सार्न सकिन्छ र त्यसमा एउटा गोलमेज सम्मेलनबाट सहमति हुन पनि सक्छ। हामीलाई संस्था चाहिएको, व्यक्तिसँग सरोकार छैन।
जस्तो
पृथ्वीनारायण शाहको पैतृक विरासतमा रहेको संस्था चाहिएको।
तपाईँहरूको चाहिँ के भयो भने तिनकुने जुन प्रकरण भयो, तिनकुने प्रकरणमा पनि सरकारले त तपाईँहरूलाई त धेरै आरोप लगाएको छ नि होइन?
हजुर हजुर, धेरै आरोप लागेको छ, निष्पक्ष जाँच खै एउटा सरकारले त्यसलाई चाहिँ एउटा निष्पक्ष एउटा आयोग गठन गर्यो, गरेन नि। त्यसैले अब त्यति बेलाको तपाईँको चाहिँ अब धेरै मिडियामा आएको छ, प्रहरीले नै त्यहाँ ज्यादती गरेको अवस्था थियो। आज चाहिँ अपेक्षाकृत रूपमा अहिलेसम्म केही पनि यहाँ घटना परिघटना घटेको अवस्था छैन। तिनकुनेमा त नेपाल अथवा प्रहरीले नै अथवा सरकारले नै ज्यादती गरेको अवस्था थियो।
के अब गणतन्त्र दिवसको दिन गणतन्त्र सकिएकै हो?
गणतन्त्र अब मान्न सकियो, गणतन्त्र केही सीमित व्यक्तिहरूको लागि आयो। हेर्नु, एउटा यो देशमा एउटा केही सीमित राजनीतिक दलको एउटा सिन्डिकेट भयो, साथै भागभन्डा भयो, दलीयकरण भयो, यी सबको असन्तुष्टि भएको छ। यसले मान्छेहरूलाई खुसी बनाएको छैन। कथित गणतन्त्रको अवसान पक्कै निश्चित छ, निश्चित छ, निश्चित छ।